शिखरको बिन्दुसम्म पुर्याउन प्रण र प्रार्थना गर्दै उहाँहरूले स्वागत सम्मान आदान प्रदान गर्दै हुनुहुन्छ। यहाँहरूको जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
मैले त 3 जना चेली मेरो गाउँमा झुनिएर एउटै रुखको हाँगामा 3 जना चेली झुनिएर मरेको लघुवित्त र सहकारीको कारणले एउटा थियो। अर्को प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो संसद भवन अगाडि। एउटा नेपालीको छोराले 35-36 वर्षको मान्छेले म गरी खान्छु यो देशमा, म केही गर्छु भन्दाखेरि शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्नु पर्यो। अर्को मैले मेरो छोरी यो देशमा पढाउन पाइनँ, मैले मेरो छोरी रुँदै बिदा गरेको छु। र मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म मर्नेवाला छैन र मेरो श्री सम्पत्ति जम्मै म सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। यो केपी ओलीहरूलाई पनि हेक्का होस्। उहाँले त नाम लिनु हुँदो रहेछ, डराउनु हुँदो रहेछ, क्या हो अले। मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई मेरो सिधै च्यालेन्ज छ। तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ नेपाली जनता, नेपाली नागरिकको लागि। मैले भने नि टेकुमा सुखराज शास्त्रीहरूलाई झुनियाको खडीको बोर्ड छ, त्यो बोर्डमा 1000 पल्ट झुनिन तयार छ दुर्गा प्रसाईं। म केपी ओलीलाई भन्छु 1000 पल्ट झुनिन तयार छ, तर तिमीहरूले के मलाई झुन्याऊ कि तिमीहरू आफू तयारी हालतमा बस त्यहाँ झुनिनलाई, त्यहाँ झुनिनलाई नेपाली नागरिकले बङ्गलादेशको जस्तो भाग्न दिनेवाला छैनन्, किनभने इन्डियाले तिमीहरूलाई रेस्क्यु गर्नेवाला छैन। त्यसले गर्दाखेरि आज यस्तो महिलाहरू जो आज घर बार बिन बनाएको छ, कसैको श्रीमान छैन घरमा, कसैको छोराछोरी छोरा छैन, कसैको छोरी छैन। अब दसैँ आयो है, 1 किलो मासु किनेर खाने पैसा छैन, जाडो आउँछ एउटा स्वेटर फेर्ने पैसा छैन, फाट्या साडी फाट्या चोली लगाएर नाकको फुली बेचेर यहाँ आएका छन् हौ, मेरो 2000मा बेचे भनेर मसँग आएर रुन्छ। यहाँ एकजना महिला आउनुभयो, यहाँ अब यस्तो छ, यहाँ आएर अब केपी ओली के भन्छन् भने यहाँ बिरामी हो तपाईँ। केपी ओलीले 400वटा हस्पिटल बनाएर खिच्दै थियो, केमा भन्दाखेरि कम्प्युटरमा होइन, तपाईँहरूले खिचेको होइन फोटो। बिरामी यहाँ आइरहेछन् तातो पानी खाना भनेर। ल हेर्नुहोस् है चेलीबेटी हो। अब यो बिरामीलाई यहाँ हेरेर यहाँ उहाँको लागि उद्धार गरेर अहिले पशुपति आर्यघाटमा बेवारिसे लासहरूको यत्रो सरकार छ, त्यो एउटा लास जलाएको 4000 कि 5000 लिँदो रहेछ, त्यो सरकारले गर्दैन। म गएर पैसा बुझाएर अहिले 10वटा सप, 10वटा छैन, 10वटा सपको कात्रो किन्न लगाएँ अघि, सबै गरेर त्यहाँ गएर मैले दाह संस्कार गर्नु छ, तिनीहरूलाई दागबत्ती दिनु छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो दिन दिनको पीडा हो क्या मलाई। म कहाँ घरमा आउने, म यहाँ आउँछु यही पीडा आउँछ नेपालीहरूको, झापा जान्छु यही पीडा आउँछ, कहीँ भाषण गर्न गयो, कहीँ कार्यक्रममा गयो, ती रोगी बिरामी आउँछन्। अनि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब यो त्यो ऊ नभनिकन म यहाँ हाम्रो लुजा बहिनीलाई पनि भन्छु, झापाकै हाम्रो झापाकै हुन् लुजा बहिनी। यहाँ मलाई अघि भन्नुभयो उहाँले मलाई मुख छाड्नु भएको रहेछ, मलाई थाहा छैन फेरि। मैले मुख छाडेँ भन्नुभयो, मैले मुख छाडेको छैन नि त, मलाई थाहा नै छाडिनँ, म चिन्दा पनि चिन्दिनँ थिएँ। कहिले कहिले मैले मणिरामजीलाई चाहिँ हौ मणिरामजी यस्तो है भनेर भने, त्यति मात्रै हो। तर उहाँको पनि उद्देश्य तपाईँहरूको ऋण मिना गराउने हो, तपाईँहरूको अनुहारमा खुसी ल्याउने हो, मेरो पनि उद्देश्य त्यही हो भने हामी किन लडाइँ गर्ने? तपाईँहरूको सबै कुरा व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरेपछि तपाईँहरूको ऋण मिना गर्ने। अब लगभग लगभग अन्त्य अन्त्य स्थिति छ, तपाईँहरूले सुख र शान्तिका सास फेर्न पाउनुहुन्छ। यो व्यवस्था परिवर्तन गरौँ, त्यो ठाउँमा हामीलाई पुर्याउने, हामीलाई सहयोग गर्ने काम गर्नुहोस्। तपाईँहरूका सपना पुरा गर्ने काम दुर्गा प्रसाईं मणिराम ज्ञवालीहरूले गर्छन्, त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। बिचमा कोही पनि भड्केर काहीँ पनि नजाउँ, कसले कसका कुरा यहाँ हुन्छ नि। अब मणिरामजी मसँग आउनुभयो, दुर्गा प्रसाईले किन्यौ भन्ने कुरा होला, त्यो होइन, त्यो केही पनि होइन, त्यो आउन सक्छ कुरा। फेरि भोलि गएर चाहिँ नि मणिराम ज्ञवाली उता गएर छुट्याउने कुरा गर्छन्, तपाईँहरू बिचमा त्यो आउन सक्छ होला, त्यसमा तपाईँहरू नलाग्नुहोस्, त्यसमा कोही पनि नलाग्नुहोस्। एक ढिक्का भएर मङ्सिर 7लाई, मङ्सिर 7 तपाईँले अर्जुन दृष्टि भन्छ नि, अर्जुनले तपाईँको तेलमा तल हेरेर माथि बाण भड्काएको थियो नि, खालि अर्जुनले आँखा माछाको आँखा मात्रै हेरेको थियो, ती पखेटा माछाका अरू टाउको केही हेरेको थिएन, आँखा मात्रै हेरेको थियो। हामीले मङ्सिर 7 हेरौँ, व्यवस्था परिवर्तन गरौँ। मैले त्यतिखेर भने यो व्यवस्था परिवर्तन नगरी हुँदैन भन्दा होइन, यो व्यवस्थामा चाहिँ अझै अवस्था परिवर्तन गर्नुहुन्छ भन्नुभयो। यो व्यवस्थामा अवस्था परिवर्तनै हुँदैन, यिनीहरूकै मात्रै अवस्था परिवर्तन हुन्छ, मारवाडी र यिनीहरूको। हेर्नुहोस् त, तपाईँहरूको 20 लाख मिना गर्नलाई ठुलो कुरो छैन। 64 अर्ब एनसिएलको कम्बोडियामा लगेर राखेको पैसा 64 अर्ब, बिजुलीको 52 अर्ब, 64 52 कति भयो? यसपालिको 15 अर्ब मिना गरेको कति भयो? र यो राजस्व ठगेको गरेको भन्दा जम्मा 3 खर्ब रुपियाँ पैसा हुँदाखेरि तपाईँहरूको ऋण मिना हुन्छ 20 लाखभन्दा मुनिको। 20 लाखभन्दा मुनिको ऋण मिना भयो भने तपाईँहरूका श्रीमान छोराहरू आउँदैनन् घर, आएर बारी जोत्न थालिहाल्छन् नि, खन्न थालिहाल्छन् नि। आउँछन् कि आउँदैन? हो, मेरो कुरा यही हो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएको दिन मरियो बाँचियो भने के हुन्छ मणिरामजी, म जान्दिनँ। तपाईँ प्राइम मिनिस्टर भएर जानुभयो भनेदेखि पहिला के गर्नुहोस् तपाईँ भनेदेखि 20 लाखभन्दा मुनिको ऋण मिना गराउनुहोस्, 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षलाई लगिदिनुहोस्, नेपालीहरूको घर जग्गा जमिन रोकिन्छ। म भएर गएँ भने पनि मेरो त चाइचुइ नाइनुइ केही पनि छैन, म त पछाडि फर्किँदै फर्किँदैन, म कसैलाई सोद्धा पनि सोध्दिनँ, किनभने म आज यो देशमा 5000 मान्छेलाई रोजगार दिने मान्छे हुँ। म यहाँ 20-25 वर्षदेखि घर बनाएर बसेको मान्छे हो। म मागी खानेको छोरो होइन, म यी सबै प्रचण्ड केपी ओलीलाई दिएर हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि यिनीहरू सबैले राम्रोसँगले बुझेको छ दुर्गा प्रसाईले कति गर्न सक्छ, दुर्गा प्रसाईको तागत कति छ भन्ने कुरो केपी ओली प्रचण्ड दुइटैलाई थाहा छ, दुइटैलाई थाहा छ। त्यही भएर यिनीहरू कामिसकेका छन्। अलिकति तपाईँहरूले के बुझ्नुपर्छ भने अहिले हाम्रो गाडी गएर 8 हर्स पावरमा फसेको छ। 1 हर्स पावर अस्ति ठेलिने कसैले ठेलिएको थियो भने हुन्थ्यो, ठेल्ने मान्छेले नठेलेपछि हेर्नुहोस् हामी कस्तो खालको मान्छे भने एउटा ढुङ्गो भेटायौँ भने ढुङ्गालाई लगेर धोइधाइ गरेर रुखको फेदमा राखेर सिँदुर लगाएर एउटा खादा ओढाएर नमस्ते गर्दै न पऱ्यौँ हामी, नमस्ते त्यो नै पऱ्यौँ। कति विश्वास गर्छौँ हामी। अब हाम्रो भगवान् बोलिदिँदैन,
होइन, बोल्दैछन्, अब बेला आइसक्यो।
बोल्दैन होइन। त्यसले गर्दाखेरि उहाँको लागि अब सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको लागि जुन आवाज हामीले उठाएको छ, म अस्ति चुरे भावरबाट आउनुभयो, उहाँहरू समाहित हुनुभयो। अहिले हामीले कार्यगत एकता गरेका छौँ। यो करिब करिब कार्यगत एकता भनेको कि हामीले अंशबन्डा गर्नु हो र? यहाँ बाँडफाँड गर्नु छ भने छैन, तल्लो खलो तैँले लैजा, माथिल्लो खुट्टी तैँले लैजा, लोटा उसले लैजा, आँखुरा उसले लैजा, थाल उसले लैजा, पुनो उसले लैजा, डाँडो उसले लैजा, होइन होइन। यहाँदेखि उता आफ्नो क्यापासिटीमा आफ्नो उसमा हामी सबैजना अघि बढौँ, सबै शक्ति एक भएर पहिला पहिला नम्बर 1 तस्करहरूलाई यहाँबाट लखेटौँ लखेटौँ। हामीलाई यो मारवाडी चाहिँदैन, मारवाडी हाम्रो बिहामा पनि आउँदैन, जन्ती पनि आउँदैन, मलाइ पनि आउँदैन। र मारवाडीले नि बिहा गर्दा यहाँ गर्दैन, दबाई गर्दा यहाँ गर्दैन। मारवाडीले बिहा गर्दा, मारवाडीका छोराहरूको बिहा गर्दा कहाँ हुन्छ भन्दा दिल्ली, कलकत्ता, दुबईमा हुन्छ। कुरो बुझ्नुभयो? यी मारवाडी हामीलाई चाहिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म अब हामी कार्यगत एकता एक भएका छौँ। त्यसले गर्दाखेरि अब यो असोज 3 गते संविधान दिवसको दिन हाम्रो लालबन्दीमा कार्यक्रम छ। सक्नुहुन्छ तपाईँहरू पुग्नुहोस्, सक्नु हुँदैन फोन गरेर सहयोग गर्नुहोस्, फेसबुकबाट सहयोग गर्नुहोस्, उसबाट सहयोग गर्नुहोस्। तपाईँहरू जहाँ जानुहुन्छ नि एउटै सम्झिनुहोस्, एउटै। तपाईँहरूलाई के लाग्यो अब दुर्गा प्रसाईले भनेको कुरा ठिक छ कि छैन ल भन्नुहोस् त, तपाईँहरू ल भन्नुहोस् त, ठिक छ नि होइन? एउटै सम्झिनुहोस्, मणिरामजी र म एउटै हुँ। मैले अघि भनिनँ, मलाई त्यत्रो लोभ होइन क्या, म त क्यान्सर सर्भाइभर मान्छे हो, म कतिखेर मर्ने हो मलाई पनि थाहा छैन। तर तपाईँहरूलाई बचाएर मर्न पाइयो भने के हुन्छ भने नि, मेरो नातिले पनि के भन्छ भने ओहो मेरो हजुरबुवाले यो गरेको थियो यतिखेर भनेर भन्छ क्या। मैले त्यति मात्रै खोजेको, मैले पैसा सम्पत्ति केही खोजेको होइन, खोजेको होइन। अघि मणिरामजीले चप्पल देखाउनु भयो, यस्तै चप्पल लगाएर केपी ओलीहरू त्यहाँ पुगेको थिएँ क्या। केपी ओलीको आजभन्दा 30 वर्ष अगाडिको फोटो हेरौँ त, हेरौँ त, आज के छ केपी ओलीको आज हेरौँ त।
कस्तो अचम्म, एक रेल मान्छे छैनन्, रेल ल्याइदिएको छ, एक रेल मान्छे छैन चढ्ने, समुद्र छैन यहाँ काठमाडौँमा मान्छेले पानी खान पाएको छैन, पानी जहाजको हुङ्का हाँकेको छ। अहिले केपी ओलीलाई यस्तो काल भएको छ नि, त्यो बोलेको बोल्नै हुँदैन, बोलिसक्दा आउँदो रहेछ क्या फेसबुकमा कि। अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ, होइन भाइ? कुरो बुझ्यो? अब म त राजनीतिक भाषण गर्ने मान्छे होइन, म त जस्तो दिएको त्यस्तै भन्ने। प्रचण्ड अस्तिको दिन त्यहाँ देखेको थिएँ उता उदयपुरतिर छोरीसँग मर्निङ वाक गर्दै थिएँ राम्रै, कता हिँडेको अरे भने त देश बनाउन हिँडेको अरे अहिले उदयपुरतिर। उत्पात नि हो, उत्पात तेरीमा टोक्ने जम्मै कुरा सकेर हेर्नुहोस् त। अनि तिनै निशान सुब्बा, तिनै मुकुन्देश मुख, तिनै एक दुईजना लठेत कुद्दा रहेछन् अघि पछि फोटो खिच्दै। उत्पात छ बाउ छोरीको मर्निङ वाक। यता केपी ओली गलेको गाँड जस्तो भएको छ, उता बाउ छोरी मर्निङ वाक गरेर एक्सर्साइज गरेर देश बनाउनु, कता पार्टी बनाउन हिँडेको, पार्टी भए पो बनाउनु, पार्टी सबै सिद्धिया होइन मन्त्रीज्यू। आज जता गयो जहाँ गयो दुर्गा प्रसाईं भन्छन्। राति सुत्ने बेलामा यहाँ मणिरामजीकै कार्यकर्ता पनि राति चाहिँ मेरो फोटो त्यो युट्युबमा मेरो हेर्दा रहेछन् होइन, भिडियो चाहिँ मेरो हेर्दा रहेछन्। राति सुत्नको सहारा के हो भन्दा दुर्गा प्रसाईको बोली, त्यो हेऱ्यो अनि त्यहाँबाट भोलि बिहान त केही होला भनौँ होइन। हामी खोला पारीको बत्ती भएर बत्ती हेरेर बाँचेका छौँ, हामी भरोसा बनाएको जिन्दगी लिएर आश गरेर हिँडेका छौँ। तपाईँहरूको आशलाई निराश हुन दुर्गा प्रसाईले दिँदैन, दुर्गा प्रसाईले दिँदैन। र म तपाईँहरूसँग आज एउटा कसम के खान्छु भने दुर्गा माताको कसम खाएर भन्छु, तपाईँहरूलाई म धोका दिन्न, मबाट धोका हुँदैन। अरूबाट के हुन्छ मलाई थाहा छैन, मबाट धोका हुँदैन। मैले सकिनँ भने तपाईँहरूको अगाडि आएर मैले सकिनँ भन्छु। मैले कसैको केही लिएको छैन, मैले भोट लिएको छैन, केही लिएको छैन, सकिनँ भन्छु। अब साथ दिनु भएन भने। तर पोहोर मङ्सिर 7 गते जुन हिसाबले आएको थियो, यसपालिको मङ्सिर 7 गते तपाईँहरूले के बुझ्नुहोस् भने सबैजनाले रोटो आँटो जे हुन्छ बोकेर सुत्ने गरी जहाँ जहाँ सकिन्छ त्यहीँ सुत्ने, महेन्द्र राजमार्ग बन्द गर्ने, काठमाडौँ बन्द गर्ने, सबै बन्द गर्ने स्ट्राटेजिकल्ली हामीले तयार गर्नुपर्छ र लड्नुपर्छ। हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू कसरी लडेको थियो तपाईँहरूले इतिहास पढ्नु भएको छैन। तपाईँहरूले के बुझ्नुहोस् भने सुत्केरी जिउ 6 दिनको सुत्केरी जिउ लिएर लडेका छन् हाम्रा चेलीबेटी, हाम्रा आमाहरू, त्यत्तिकै जोगिएको देश छैन। अनि आज मङ्सिर 7 गते जाडो हुन्छ भनेर भन्दा हुन्छ? घर जग्गा जमिन सबै तस्करले लगिसके, अझै जाडो हुन्छ मलाई खाना दे भन्नुहुन्छ तपाईँहरू यहाँ आएर। मलाई त पोहोर कम्ती गाह्रो भयो त, अनि भरभरि आएको आइरहेछ होइन। 2700 उनलाई यहाँ खाना पकाएर खुवाइयो, अब के गर्दै गर्दै भइसक्यो। हेर्नुहोस् त, यसपालि त्यो हुनु भएन। यसपालि हामीले के गर्ने भने जहाँ बसिन्छ त्यहीँ बस्ने हो। बाटो बिगारिदिउँ न टोइलेट गरेर के बिग्रिन्छ, बालेनले चोरिहाल्छ, बालेन छँदैछ विकास गर्ने होइन, किन टाउको दुखाउनु, रुख बढेकै छ, सजिलो छ। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, यो लडाइँ जितिन्छ। यो लडाइँ जित्नको लागि लडेको हो, व्यवस्था परिवर्तन गर्नको लागि लडेको। हामीलाई यस्तो गणतन्त्र चाहिएन। चाहियो त मणिरामजी यो गणतन्त्र? यो चाहियो त? चाहिएन होइन? हो, त्यसले गर्दाखेरि म त्यो भन्दै तपाईँहरूको समय लिएँ, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। अब।